सर, यो कोहालाई लिएर जुन चाहिँ 5 दिनको वर्कसप हुनेवाला छ है, यसबारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
ज्यू, नमस्कार। तपाईँहरू जति पनि मिडियाको भाइहरू बहिनीहरू, तपाईँहरू जति पनि यहाँ आइदिनु भएको छ, तपाईँहरूलाई स्वागत छ। र यहाँहरूले जानकारी माग्नु भएको खण्डमा यो चाहिँ के हो भनेदेखि यहाँहरूले पनि देखिरहनु भएको, बुझिरहनु भएको, हिजोआज लाइब्रेरी के हो अनि लाइब्रेरी हामी मानव जीवनमा किन आवश्यक छ, यसको महत्त्व के छ, त्यो हामीले यो सबै कुराहरू हामीले भुल्न लागिरहेका छौँ। हामीलाई पुस्तक पढ्ने बानी हराइसक्यो। पुस्तक पढ्न बानी हामीले मन लाग्दैन पुस्तक पढ्न, है। आजकलका नानीहरू त झन् पुस्तक त पढ्दै पढ्दैनन्। पुस्तक पढ्नु उहाँहरूको लागि एक प्रकारको सजाय हो। बरु मोबाइल चाहिँ 24 घन्टा पढ्नु भन्यो भने पनि उहाँहरू पढ्छन्। र यस्तो अवस्थामा र लाइब्रेरीको जुन महत्त्व छ, त्यो लाइब्रेरीको महत्त्वको विषयमा विभिन्न विद्वानहरूले आफ्नो विचारहरू पोखेका छन्, आफ्नो अनुभवको आधारमा उहाँहरूले आफ्नो इच्छाहरू पोखेका छन्। यो यस्तो अवस्थामा यो लाइब्रेरीमा जागरुक हाम्रो सबै पाठकहरूलाई लाइब्रेरीको बारेमा जागरुक गर्नु अनि विशेष गरी हाम्रो युवा पिँढीलाई लाइब्रेरी कतिको महत्त्वपूर्ण छ हाम्रो मानव जीवनमा, त्यो जानकारी, त्यो चेतना जगाउनको लागि यो 5 दिने कार्यशाला हामीले आयोजन गरेको हो। अनि यो कोहा प्रणाली, कोहा सिस्टमको यो 5 दिने कार्यक्रमको आयोजना चाहिँ सिक्किममा पहिलोपल्ट हुन गइरहेको छ अनि त्यो पहिलोपल्ट सिक्किम एकाडेमीले गर्दैछ। र अघि पनि मैले मेरो सम्बोधनमा भने जस्तो राज्य स्तरीय पनि भएको थिएन, एकैचोटि यो राष्ट्र स्तरीय नेसनल लेभलको 5 दिने कार्यशाला सिक्किम एकाडेमीले गरेको हो। र यसमा विभिन्न राज्यबाट लाइब्रेरियनहरू आएका छन्। त्यो कोहा प्रणाली सिक्नलाई हामीले कोहा प्रणाली सिकाउनको लागि technical expert, technical head Delhi युनिभर्सिटीलाई हामीले यहाँ निम्तो दिएर बोलाएका छौँ। उहाँ आउनुभएको छ र कार्यशालामा उहाँले भाग लिनुभएको छ अनि त्यो 5 दिने कार्यशाला उहाँले नै प्रशिक्षण दिनुहुनेछ। हाम्रो जति पनि लाइब्रेरियनहरू यो सिक्किम राज्यको अनि अन्य राज्यको जति पनि लाइब्रेरियनहरू यो कार्यशालामा आएका छन् भाग लिनलाई, सिक्नलाई, उहाँहरूलाई उहाँ टेक्निकल एक्सपर्ट जो आउनुभएको छ मिस्टर विजय प्रताप सिंह, उहाँले नै क्लास लिनुहुनेछ। र
यसमा चाहिँ कसले भाग लिइरहेका छन्?
त्यसमा अघि मैले भने जस्तो विभिन्न राज्यहरूबाट, मणिपुरबाट, के अरे बिहारबाट, युपीबाट, मध्य प्रदेशबाट, वेस्ट बेङ्गलबाट आएका छन्। तामिलनाडुबाट पनि रेजिस्ट्रेसन चाहिँ भएको थियो, तर त्यो उहाँको फेरि अरू केही समस्या हुँदाखेरि क्यान्सल गर्नुभएको छ। यसरी विभिन्न राज्यबाट आउनुभएको छ। अनि हाम्रो सिक्किमको पनि, सिक्किम राज्यको पनि दुइटै एकाडेमिक लाइब्रेरियनहरू पनि आएका छन् अनि पब्लिक लाइब्रेरीको लाइब्रेरियनहरू पनि आएका छन्। र यतिसम्म कि हाम्रो हाइकोर्टबाट पनि, हाइकोर्टको आफ्नै लाइब्रेरी हुन्छ, हाइकोर्टबाट पनि लाइब्रेरीहरू आएका छन्। र एक किसिम सहभागिता राम्रो छ, पार्टिसिपेसन राम्रो छ। अहिले लगभग 65-70 पार्टिसिपेन्ट्सहरू अलरेडी रेजिस्ट्रेसन गरिसके उहाँहरू। अब आज यो हाम्रो इनोगुरल सेसन हो। इनोगुरल सेसनको पछाडि अहिले टेक्निकल सेसन हुन्छ। अब भोलि 28 तारिकदेखि चाहिँ 30 तारिकसम्म पुरै क्लास लाग्छ। यो कोहा सफ्टवेयर सिस्टममा पुरै क्लास लाग्छ। र हिजो आज जति पनि लाइब्रेरीहरू डिजिटलाइज हुँदैछ, अटोमेसन हुँदैछ, सबै कोहा सिस्टममै हुँदैछ। त्यसकारण हाम्रो लाइब्रेरियनहरूलाई, सबै लाइब्रेरियनहरूलाई कोहा सिस्टमसँग एकदमै फेमिलियर बनाउनु, परिचित बनाउनु चाहिँ एकदमै जरुरी भएकोले गर्दाखेरि पनि सिक्किम एकाडेमीले यो कदम चालेको हो। र अब यो वर्कसप पश्चात कमसेकम हाम्रो सिक्किमभित्रको मात्रै पनि 50जना जस्तो चाहिँ हाम्रो लाइब्रेरियनहरू प्रशिक्षित भएर निक्लिन्छन्। मैले 65 भने 65 मध्ये 10-15 जना चाहिँ अरू स्टेटका छन्, जस्तो मणिपुर, बिहार, युपी, मध्य प्रदेशकाहरू छन्, वेस्ट बेङ्गलकाहरू छन्।